नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत पहिलो च्याप्टर बल पाठ अर्थात् फोर्स पाठका विभिन्न हिसाबहरू सल्भ गर्नेछौँ। यी हिसाबहरू एसई परीक्षा 2078 को लागि निकै महत्त्वपूर्ण छन्। तपाईहरूले आज सल्भ गर्ने यी विभिन्न सातवटा हिसाबहरू जानिसकेपछि बाँकी हिसाबहरू सल्भ गर्न सक्नुहुनेछ भन्ने विश्वास छ। सुरु गरौँ आजको क्लास। सर्वप्रथम हामीले प्रश्न 1 मा देख्न सक्छौँ। यहाँ चन्द्रमाको पिण्ड 7.2 into 10 का पावर 22 केजी छ भने चन्द्रमाको सतहमा कुनै वस्तुको गुरुत्व प्रवेग कति हुन्छ? 60 केजी पिण्ड भएको मानिसको तौल चन्द्रमामा कति हुन्छ पत्ता लगाउनुहोस्। सेम प्रश्न यहाँ दिएको छ, चन्द्रमाको पिण्ड र अर्धव्यास 7.2 into 10 का पावर 22 केजी र 1.7 into 10 का पावर 6 मिटर छन् भने चन्द्रमाको गुरुत्व प्रवेग कति होला? 80 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति होला? यी प्रश्नहरू एकै प्रकृतिका प्रश्नहरू हुन्, तर पनि हामीलाई पहिलो प्रश्नमा चन्द्रमाको पिण्ड दिएको छ, अर्धव्यास दिएको छैन। तर दोस्रो प्रश्नमा पिण्ड र अर्धव्यास दुवै कुरा दिएको छ। अब तपाईहरूले सामान्यतया यो जुन पहिलो हिसाब छ, यो हिसाब गर्दा पनि तपाईले अर्धव्यास जान्नुभयो भने अर्धव्यास लेखेर हिसाब गर्नुहोला। जान्नु भएन भने आर अर्थात् अर्धव्यासको फर्ममा नै तपाईले रिजल्ट लेख्नुहोला। मैले यहाँ सामान्य रूपले भन्छु, जस्तो G बराबर GM divided by R square हुन्छ। यो फर्मुलामा तपाईले G को भ्यालु र M को भ्यालु राख्नुहोला र माथि यति राखिसकेपछि तल आर स्क्वायर नै लेख्नुहोला। जति भ्यालु आउँछ तपाईले क्यालकुलेट गरिसकेपछि final value divided by R स्क्वायरकै फर्ममा मिटर प्रति सेकेन्ड स्क्वायर लेखेर एन्सर लेख्नुहोला। यति गरिसकेपछि तपाईको हिसाब गरेको नै मानिन्छ, यसमा पूर्ण नम्बर नै दिइन्छ। केही गरी कसैले अब यसको मार्क्स केही काट्यो भने जस्तो 0.5 जस्तो काटिन पनि सकियो, अथवा शिक्षक हेरेर कतिपय अवस्थामा कपी चेक गर्ने शिक्षकहरूमा पनि डिपेन्ड गर्छ यो कुरा। तर नर्मल्ली तपाईँले नदिएको अवस्थामा आरको भ्यालु लेखिरहनुपर्छ भन्ने छैन। जान्नुभयो भने हामीलाई थाहा छ अथवा मलाई थाहा छ आरको भ्यालु यति हुन्छ भनेर तपाईँले आरको भ्यालु राखेर हिसाब गर्नुहोला। अनि अब यो अवस्थामा लेखिसकेपछि कसरी त्यसो भए तौल निकाल्ने त भन्ने तपाईँलाई हुनसक्छ। अब तौल निकाल्दा डब्लु बराबर हाम्रो फर्मुला एमजी हो, भनेपछि एम भनेको पिण्ड यहीँ छ 60 है, into dot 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 divided by R square. अब के हुने भयो, यो त एमजी भनेको न्युटन भयो, भनेपछि न्युटन एन्सर लेख्नुभयो भने हुन्छ। तपाईँले जहिले पनि एकाइ लेख्न नछोड्नु होला, हिसाब गर्दाखेरि फर्मुला लेख्न नछोड्नु होला, बाँकी कुरा गिभन लेख्नु होला। त्यति गरिसकेपछि तपाईँले हिसाबमा सबै मार्क्स पाउनुहुन्छ। सामान्यतया हिसाबहरू 3 मार्क्समा सोधिन्छन्। ती हिसाबहरू तपाईँले 3 मार्क्स प्राप्त गर्नको लागि गिभन लेख्ने, फर्मुला लेख्ने, सल्भ गर्ने र अन्तिममा एन्सरमा एकाइ सहित तपाईँले लेख्ने गर्नुपर्छ। अहिले भने हामीले यो हिसाबलाई सल्भ गरौँ, कसरी गर्न सकिन्छ त्यो कुरा मैले यहाँ तपाईँहरूलाई देखाउनेछु। अहिले हामीले आर नै राखेर हिसाब गरौँ। तपाईँले बुझिसक्नुभयो, अघिल्लो फर्म हामीले क्यालकुलेट गरिसक्यौँ, त्यही नै हो गर्ने। अब यहाँ लेख्दा कसरी लेखिन्छ त्यसलाई स्टेप बाई स्टेप मैले यहाँ सिकाउँछु। पछिल्ला हिसाबहरूमा भने हामी केही स्टेपहरू जम्प गर्नेछौँ है त। अहिले मैले यहाँ सबैभन्दा पहिले प्रश्न अनुसार अथवा प्रश्नबाट भनेर लेख्छु। यहाँ सोलुसन लेख्ने, सोलुसनमा हामीले गिभन भनेर लेखौँ। अब गिभन भनेर लेखिसकेपछि दिएको केही कुरा लेख्नुहोस्। तपाईँले हिसाब गर्दा कसरी गिभन लेख्ने गर्नुहुन्छ त्यसरी नै लेख्नुहोस्। चन्द्रमाको पिण्ड क्यापिटल एम बराबर 7.2 इन्टु 10 को पावर 22 केजी। चन्द्रमाको अर्धव्यास आर बराबर 1.7 इन्टु 10 को पावर 6 मिटर। यो कुरा हामीलाई यहाँ दिएको छ। यति भइसकेपछि चन्द्रमाको गुरुत्व प्रवेग प्रवेग जी बराबर वाट. र फेरि वस्तुको पिण्ड पनि हामीलाई दिएको छ। वस्तुको पिण्ड एम, स्मल एम है, माथिको क्यापिटल एम लेखेको छु, तल स्मल एम बराबर 80 केजी, वस्तुको तौल डब्लु बराबर वाट। यति कुरा हामीलाई सोधेको छ। अब हामी यो कुरालाई हिसाब गरेर देखाउँ। हिसाब गर्नुभन्दा पहिले मैले तपाईहरुलाई यहाँ केही नियमहरू सिकाउँदैछु घाताङ्कका। त्यो भनेको जस्तो यक्सको पावर ए इन्टु यक्सको पावर बी छ भने यो अवस्थामा हामीले के गर्छौँ, यदि आधार एउटै छ भने त्यस्तो अवस्थामा घाताङ्क जोडिन्छ, अर्थात् यक्सको पावर ए प्लस बी हुन्छ। यो एउटा टर्म्स तपाईहरुले सम्झनु होला, काम लाग्छ। दोस्रो टर्म्स पनि जानिरहौँ, यक्सको पावर ए डिभाइडेड बाई यक्सको पावर बी छ भने यस्तो अवस्थामा अथवा आधार एउटै छ भने भाग गर्दा जुन हाम्रो हरको घाताङ्क हुन्छ त्यो घट्छ, अर्थात् यक्सको पावर ए माइनस बी हुन्छ। यो तपाईले दोस्रो चिज जान्नुहोला। तपाईले पक्कै पनि यो गणितमा पढ्नु भएको छ, यहाँ मैले लेखिदिएको छु, बुझ्नुहुन्छ, अथवा अहिले कसरी हिसाब गर्ने त्यतिखेर पनि मैले तपाईहरुलाई यो कुरा भन्ने छु, त्यसैले यो कुरालाई तपाईहरुले जान्नुहोला है त। यक्सको पावर ए। अब र अर्को कुरा एउटा पनि तपाईले जानिरहनुहोस्, त्यो भनेको यदि यक्सको पावर ए को होल पावर बी छ भने जहिले पनि घाताङ्कको घाताङ्क के हुन्छ, गुणन हुन्छ, त्यो भनेको यक्सको पावर एबी हुन्छ। यी तीनवटा कन्डिसनहरू तपाईले जान्नुभयो भने राम्रोसँग हिसाब गर्न सजिलो हुनेछ है त। जस्तो हामीले अब हिसाब गर्दा 10 को पावर -11 इन्टु 10 को पावर अब 22 गर्नुपर्ने हुन्छ। यो कसरी गर्ने त भन्दा आधार एउटै छ, 10 10 छ भनेपछि यस्तो अवस्थामा यो दुईटा जोडिन्छ, त्यो भनेको कति हुने भयो, 10 को पावर कति 11 नै हुने भयो। हो, यसरी तपाईहरुले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रयोग गर्न हामीले जान्नु पर्यो। गणितमा तपाईले त्यो कुरा गर्न सक्नुहुन्छ, अथवा तपाईले सिधा क्यालकुलेटर प्रयोग गर्न जान्नुभयो भने सिधै क्यालकुलेटर प्रयोग गरेर लेख्न पनि सक्नुहुन्छ। अब हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ जी बराबर G capital M divided by R square, यो हाम्रो फर्मुला हो। जहिले पनि नयाँ टर्म्स आइसकेपछि हामीले त्यसलाई वेयर गर्नुपर्ने हुन्छ। वेयर अथवा जहाँ जी बराबर 6.67 इन्टु 10 को power -11 newton metre square per KG square यसको भ्यालु हुन्छ, जुन ग्राभिटेसनल कन्स्टेन्ट हो। अर्थात् यसलाई हामीले गुरुत्व आकर्षण अचर पनि भन्छौँ, ग्राभिटेसनल कन्स्टेन्ट अथवा गुरुत्व आकर्षण अचर भनेर लेख्नुहोला। यति गरिसकेपछि अब हामीले लेखौँ और जी बराबर, अब जी को ठाउँमा हामीले भ्यालु राख्नु पर्यो 6.67 इन्टु 10 को पावर -11 इन्टु अब यम भनेको चन्द्रमाको पिण्ड हो। चन्द्रमाको पिण्ड कति छ त्यसलाई हामीले यहाँ हेरौँ। 7.2 इन्टु 10 का पावर 22 भनेको छ। 7.2 इन्टु 10 को पावर 22 होल डिभाइडेड बाई अब हामीले के लेख्नु पर्यो, अर्धव्यास भनेको 1.7 इन्टु 10 को पावर 6 को होल स्क्वायर हुने भयो। हामीले यति कुरा यो माथि हिसाबमा दिएको कुराबाट, यहाँ जुन दिएको छ यो दिएको कुराबाट हामीले यहाँ भ्यालु पुट गर्यौँ। जी को भ्यालु हामीलाई थाहा हुनुपर्छ, त्यो भ्यालु थाहा भएकोबाट हामीले राख्यौँ। यति गरिसकेपछि अब हामीले हिसाब गर्ने कसरी भन्ने हुन्छ। हामीले हिसाब गर्न यस्तो खालको हिसाब गर्दा जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। मैले स्टेपहरू सिकाइरहेको छु, तपाईहरुले एकैपटक क्यालकुलेटर हानेर एन्सर निकाल्नु भए पनि हुन्छ, अथवा फ्याक्ट यति भ्यालु राख्दाखेरि उत्तर 1.66 अब मिटर प्रति सेकेन्ड स्क्वायर आउँछ, किनकि चन्द्रमाको गुरुत्व प्रवेग हामीलाई थाहा छ। त्यसरी तपाईले लेख्न पनि सक्नुहुन्छ, तैपनि हामीले सामान्यतया हिसाब गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा बराबर मैले यस्तो अवस्थामा छ भने यो जुन अगाडिको अगाडिको गुणन गर्नुहोस्, त्यो भनेको 6.67 इन्टु 7.2 यो गुणन गर्नुहोस्। त्यसपछि इन्टु 10 को पावर, अब यिनीहरूको आधार एउटै छ भने त्यो अवस्थामा हामीले यो जुन घाताङ्क छ घाताङ्कलाई के गरिन्छ, मैले यहाँ तपाईहरुलाई भनेको छु आधार एउटै भएको अवस्थामा आधार राखेर घाताङ्क जोडिन्छ। त्यसैले गर्दा यहाँ मैले तपाईलाई यहाँ तल त्यो देखाएको पनि थिएँ कति आउँछ भनेर। भनेपछि 10 को पावर -11 प्लस 22 हुने भयो। यति कुरा हामीले लेख्न सक्यौँ। यति कुरा डिभाइडेड बाई अब आर स्क्वायर भनेको 1.7 इन्टु 10 को पावर 6, यो भनेको दुई पटक गुणान हो, त्यो भनेको 1.7 इन्टु 10 को पावर 6 इन्टु 1.7 इन्टु 10 को पावर 6 हो। तर हामीले यति गरिरहनु पर्दैन। हुन त यहाँ 1.7 को स्क्वायर इन्टु 10 का पावर 6 को स्क्वायर गरेर गुणन गर्दा हुन्छ, तैपनि मैले यहाँ यस प्रकारले लेखेको छु। बराबर तपाईँले पाउनुहुन्छ, कति पाउनुहुन्छ यो अगाडिको गुणन गरेर हेर्नुहोस्। त्यो गुणन गर्दा हाम्रो भ्यालु आउँछ कति, यसलाई यहाँ गुणन गरेर हेरौँ हामीले 6.67 into 7.2, 7.2 equals to 48.024। त्यो भनेको 48.024 हुने भयो अगाडिको गुणन गर्दा, इन्टु 10 को पावर हाम्रो -11 प्लस 22, यो गर्दाखेरि हाम्रो 2मा 1 घट्यो 1, 2मा 1 घट्यो 1 अर्थात् 11 हुने भयो। त्यसपछि डिभाइडेड बाई तपाईँले यहाँ पनि गुणन गरेर हेर्नुहोस्, 1.7 into 1.7 is equal to 2.89, 2.89 into 10 को पावर, अब 10 को पावर 6 प्लस 10 को पावर 6 हुने भयो, त्यो भनेको कति भयो, 12 हुने भयो। अथवा तपाईँले यहाँ मैले भनिसकेको छु पावरको पावर गुणन हुन्छ, त्यसैले 6 दुना 12 भयो। यति कुरा हामीले लेख्न सक्यौँ। अब यति कुरा लेखिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि मैले यहाँ माथि पनि भनिसकेको छु कि यदि हामीले भाग गर्दा यदि यो तलकोलाई माथि लगियो भने के हुन्छ भन्दा माथिको भनेको ए माइनस बी हुन्छ। तर कहिलेकाहीँ हामीले यस्तो पनि गर्न सक्छौँ है। तपाईँलाई मैले यहाँ एउटा थप कुरा पनि भन्न गइरहेको छु। यक्सको पावर ए डिभाइडेड बाई यक्सको पावर बी बराबर 1 डिभाइडेड बाई यक्सको पावर बी माइनस ए पनि गर्न सकिन्छ। यो पनि गर्न सकिन्छ। तपाईँले यो कुरालाई पनि सम्झनु भए हुन्छ। तल ल्याउँदाखेरि माथिको पावर घट्छ भने माथि लैजाँदा तलको पावर घट्छ। यदि त्यसो हो भने हामीले यहाँ लेख्न सक्छौँ, यो मैले 11लाई तल किन ल्याउन खोजेको भने यो यहाँ यसलाई माथि लैजाँदाखेरि माइनसमा हुन्छ, माइनसमा हुनुको अर्थ फेरि त्यसलाई तल नै ल्याउने हो भनेर बुझ्नु पर्यो। तपाईँ त्यसरी बुझ्नुहोस् अथवा क्यालकुलेटर प्रयोग गरेर सिधै उत्तर निकाल्न सक्नुहुन्छ। हाम्रो उत्तर आउने भनेको त 1.6 हो, त्यो कुरा हामीलाई पहिले नै थाहा छ, तैपनि हिसाब हामीले स्टेप बाई स्टेप गरिरहेका छौँ है त। अब त्यो भनेको तपाईँले सबैभन्दा पहिले यहाँ मैले 48.024 डिभाइडेड बाई मैले के गरेँ भने 2.89 इन्टु 10 को पावर 12 माइनस त्यो भनेको बराबर 48.024 डिभाइडेड बाई 2.89 इन्टु 10 रह्यो। यसलाई हामीले गुणन गर्दा जम्मा जम्मी पाउने भयौँ 48.024 डिभाइडेड बाई 28.9। तपाईँले गुणन गर्नुभयो भने यति पाउनुहुन्छ। यति भइसकेपछि हामीले लेख्न सक्छौँ और जी बराबर, अब यसलाई भाग गर्नुभयो भने आउँछ 1.66, अब 2 पछाडि कति आउँछ तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ अथवा यहाँ तपाईँले हेर्न मन लाग्यो भने कति आउने रहेछ हेर्न सक्नुहुन्छ। 48.024 डिभाइडेड बाई कति छ 28.9, 28.9 is equal to हाम्रो भ्यालु आयो 1.6617 आएको छ। त्यसैले गर्दा हामीले यहाँ 1.66 लेख्यौँ। अब यति लेखेर मात्रै हुँदैन, त्यसैले गर्दा हामीले यहाँ उत्तर लेख्दा भने एकाइसहित लेख्नुपर्ने हुन्छ। त्यसकारण जी बराबर 1.66 के हुने भयो, मिटर प्रति सेकेन्ड स्क्वायर हुने भयो। यही नै हाम्रो रिजल्ट भयो। यति निकालिसकेपछि अब हामीले तौल निकाल्नु पर्ने हुन्छ। तौल निकाल्नको लागि अगेन भनेर लेख्नुहोस्, फेरि W बराबर mg बराबर m भनेको 80 केजी हामीलाई दिएको छ इन्टु g भनेको 1.66 बराबर डट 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 न्युटन। यति गुणान गर्न मैले तपाईँलाई नै छोडिदिएँ। यो गुणान गरेर तपाईँले यहाँ उत्तर लेख्नुहोला। W भनेको तौल हो, तौलको एकाइ न्युटन हुन्छ।
र बलको एकाइ पनि न्युटन हुन्छ। यो कुरा तपाईले सम्झनु पर्यो। यस प्रकार हाम्रा उत्तरहरू यो एउटा एन्सर भयो भने अर्को यहाँ यो एउटा एन्सर भयो है त। यो किन नगरिदिएको नभन्नुस्, किनभने 80 इन्टु 1.66 हामीले गुणान गरेर लेख्न सक्छौँ। तपाईले क्यालकुलेटर प्रयोग गरेर यसलाई गुणान गरेर भ्यालु राख्नुहोस्। पक्कै पनि तपाईले यो हिसाब बुझ्नुभयो भन्ने विश्वास छ। तपाईले घाताङ्कका यी नियमहरूलाई राम्रोसँग जान्ने कोसिस गर्नुहोला, त्यो भयो भने हिसाब गर्न सजिलो हुन्छ। अथवा तपाईले डाइरेक्ट यो टर्म लेखिसकेपछि, मैले यहाँ तपाईहरूलाई भनिरहेको छु कि तपाईहरूले डाइरेक्ट यो टर्म लेखिसकेपछि रिजल्ट लेख्नुभयो भने पनि तपाईको बिग्रिँदैन। यी बीचका सबै टर्म्सहरूलाई, यी टर्म्सहरूलाई तपाईले जम्प गर्न सक्नुहुन्छ। एकैपटक क्यालकुलेटरमा तपाईले यसको भ्यालु हानेर जीको भ्यालु निकाल्नुभयो भने पनि विज्ञानको हिसाब गर्दा अब तपाईले यो भ्यालु राखिसकेपछि रिजल्ट लेख्न पाउनुहुन्छ। त्यो कुरा तपाईले गर्दा हुन्छ। र तपाईले सक्दाखेरि जस्तो अब एकैपटक राख्दाखेरि कहिलेकाहीँ झुक्किन्छ, त्यसैले गर्दा तपाईले स्टेप वाइज गर्नुभयो भने त्यो अवश्य पनि राम्रो हुन्छ। यो सँगै हामी अब पहिलो हिसाबलाई सल्भ गरेका छौँ। यसमा हामीले अलि बढी टाइम लियौँ। अबका हिसाबहरू अलि छिटो र केही जम्प गरेर हिसाब गरौँ है त। ल जाउँ हामी नेक्स्ट हिसाबमा। नेक्स्ट हिसाबमा भनेको छ हामीलाई यहाँ क्वेसन नम्बर 2 मा जब 200 ग्राम पिण्डको एउटा स्याउ रुखबाट पृथ्वीतिर खस्छ त्यसबेला स्याउको प्रवेग कति हुन्छ र पृथ्वीको प्रवेग स्याउतिर कति हुन्छ, गणना गरी देखाउनुहोस्। पृथ्वीको पिण्ड र पृथ्वीको अर्धव्यास यहाँ दिएको छ। महत्त्वपूर्ण कुरा हामीले बुझ्नु पर्यो, यहाँ प्रश्नले के दिएको छ त्यो कुरा लेखौँ सबभन्दा पहिले सोलुसनमा। प्रश्न अनुसार अथवा प्रश्नबाट स्याउको पिण्ड स्मल एम बराबर कति लेख्न सक्छौँ? 200 ग्राम। अब जहिले पनि ग्राम छ भने यसलाई केजीमा लैजानु पर्ने हुन्छ। 200 ग्रामलाई केजीमा लैजाँदाखेरि 200 डिभाइडेड बाई 1000 गर्नुपर्ने हुन्छ। यो केजी भयो, अर्थात् हाम्रो भ्यालु आउने भयो 0.2 केजी है त। यस प्रकारले हामीले जहिले पनि ग्राममा दिएको छ भने त्यसलाई केजीमा लैजानुपर्छ। त्यसपछि हामीलाई पृथ्वीको पिण्ड र पृथ्वीको अर्धव्यास दिएको छ, त्यो कुरा हामीले यहाँ लेखौँ। पृथ्वीको पिण्ड क्यापिटल एम बराबर 6 इन्टु 10 को पावर 24 केजी। पृथ्वीको अर्धव्यास आर बराबर कति दिएको छ? 6.4 इन्टु 10 को पावर 6 मिटर दिएको छ। यति कुरा दिएको अवस्थामा अब हामीले के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिले हामीले यी दुई बीचको बल निकाल्नुपर्ने हुन्छ। बल निकालिसकेपछि अनि हामीले गुरुत्व प्रवेग जी हिसाब गर्छौँ। त्यसको लागि अब हामीले के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिले यहाँ सबभन्दा अब त्यसपछि हामीले के निकाल्नु पर्ने छ त्यो कुरा पनि लेखौँ। त्यो भनेको स्याउको पृथ्वीतिर गुरुत्व प्रवेग जी बराबर वाट. पृथ्वीको स्याउतिर गुरुत्व प्रवेग जी ड्यास बराबर वाट. हामीले यति लेख्यौँ। यति लेखिसकेपछि यहाँ यो भनेको के हो त्यो कुरा बुझौँ, किनकि यो निकै महत्त्वपूर्ण कुरा छ। हामीले के कुरा बुझ्नु पर्यो भने यदि यो पृथ्वी छ भने यो पृथ्वीको सतहमा रहेको एउटा स्याउ, यहाँ एउटा स्याउ रहेको छ, यो स्याउ र पृथ्वीको बिचमा अब हामीले यहाँ पृथ्वीको अर्धव्यासलाई नै दूरी मान्छौँ, किनभने हामी जस्तो यहाँ पृथ्वीमा छौँ, हामी पृथ्वीबाट उभिरहँदाखेरि हेऱ्यो भने अथवा रुखको हाँगासम्मको दूरी हेऱ्यो भने त्यो केही मिटर होला, जस्तो 5 मिटरको रुख होला। अब 5 मिटरको रुख भनेको चाहिँ त्यो नेग्लिजिबल हो कि, भनेको पृथ्वीको अर्धव्यासको लागि 10 को पावर 6 मिटर भनेको 6.4 भनेको 64 पछि 5वटा शून्यहरू हुने भए, अथवा 6 पछि 6वटा शून्यहरू हुने भए। त्यो अवस्था भनेको अब हाम्रो 5 मिटरको हिसाब हामीले त्यहाँ गरिरहेका हुँदैनौँ। त्यो अवस्थामा हामीले के बुझ्नु पर्यो भने स्याउ र पृथ्वीको केन्द्रको बीचको दूरी पृथ्वीको अर्धव्यास नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँले यो कुरा जान्नुहोला। यो आर जुन छ यो नै यी दुईटा स्याउ र पृथ्वीको केन्द्र बीचको दूरी हो। यो कुरालाई तपाईँले बुझ्नुभयो भने अब सबैभन्दा पहिले स्याउ र पृथ्वीको बीचको गुरुत्व आकर्षण बल हामीले हिसाब गरौँ। यहाँ एफ बराबर G M M divided by R square. अब डी स्क्वायर हो, डी भनेको दुईटाको बीचको दूरी, तर यहाँ हामीले डिस्टेन्स भने पनि आर पृथ्वीको अर्धव्यासलाई नै मानिरहेको कारणले गर्दा आर स्क्वायर लेखियो। अब यहाँ पनि तपाईँ लेख्नुपर्ने हुन्छ वेयर जी बराबर 6.67 इन्टु 10 को power minus 11 newton meter square per kg square, यो हाम्रो भ्यालु हुने भयो। यो हामीले जहाँ हिसाब गर्दा पनि लेखिरहनु पर्ने हुन्छ। अब हामीले भ्यालु यहाँ पुट गरौँ और एफ बराबर जी भनेको 6.67 इन्टु 10 को पावर माइनस 11 इन्टु यम भनेको पृथ्वीको पिण्ड 6 इन्टु 10 को पावर 24 केजी भनेको छ इन्टु स्मल यम भनेको हामीले 0.2 केजी निकालेका छौँ। त्यसपछि डिभाइडेड बाई हुने भयो आर स्क्वायर भनेको पृथ्वीको अर्धव्यास, त्यो भनेको 6.4 इन्टु 10 को पावर 6 मिटर हो। त्यसलाई हामीले मिटर भनेर यहाँ लेखिरहनु पर्दैन, स्क्वायर, किनकि यिनीहरू हामीले एकाइ राख्यौँ भने यहाँ हिसाब गर्दा एकाइ राख्यौँ भने त्यो तपाईँहरूलाई नै कन्फ्युजन हुन्छ, हामीलाई पनि कन्फ्युजन हुन्छ, किनकि newton meter square per kg square यसरी हामीले जटिल जटिल खालका एकाइहरू राख्दाखेरि त्यसले हामीलाई कन्फ्युजन बनाउँछ। त्यसैले हिसाब गर्दा तपाईँले एकाइहरू नराख्नु भए हुन्छ, अन्तिम रिजल्टमा मात्रै राख्दा हुन्छ। अब हामीले यसलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। क्यालकुलेट गर्ने मैले अघि तरिका सिकाएको छु, त्यसैले गर्दा अहिले मैले यसको डाइरेक्ट यहाँ रिजल्ट लेख्दैछु। यसको डाइरेक्ट रिजल्ट हुन्छ 1.954 न्युटन है, यति न्युटन आयो यसलाई क्यालकुलेट गर्दा। देयरफर एफ बराबर यति आयो। अर्थात् यहाँ चाहिँ जुन स्याउ र पृथ्वीको बीचको बल हो त्यो बल चाहिँ 1.954 न्युटन हुने रहेछ। यो हामीलाई सोधेको होइन, हामीले यो निकाल्नु परेको हो। अब हामीलाई के थाहा छ भने, अब हामीलाई थाहा छ के थाहा छ भन्दा एफ बराबर एमजी, यो त हामीलाई थाहा छ। तपाईहरुले यसमा धेरै हिसाबहरू गर्नु पनि भएको छ। यदि त्यसो हो भने फर्स्टमा नम्बर आईमा के गर्ने त भन्दा स्याउको पिण्ड एम बराबर 0.2 केजी हो, बल एफ बराबर यहीँ दिएको हामीले लेख्ने हो, बराबर 1.954 यति भयो न्युटन है। जी बराबर what implies, अब हामीले यहाँ फर्मुला त लेखिसकेका छौँ भनेपछि यहाँ हामीले राखौँ एफ, अथवा हामीले तपाईले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ जी बराबर what which implies G बराबर एफ डिभाइडेड बाई एम भयो। अब हामीले यहाँ राख्न सक्छौँ। यति गरिसकेपछि और यहाँबाट हेर्नु होला, तपाईहरु नझुक्किनु होला, जी बराबर अब एफ भनेको छ, एफ भनेको हामीले कति निकालेका छौँ 1.954 डिभाइडेड बाई एम भनेको 0.2 भयो, बराबर हाम्रो यसलाई भाग गर्दा आउने भयो कति भन्दा 9.77। खै यस्तै जस्तो लाग्थ्यो मलाई, मैले हिसाब गरी हेर्दाखेरि, एकचोटि गरी हेरौँ यसलाई कति हुने रहेछ, 1.954 954 डिभाइडेड बाई 0.2 equals to 9.77, 9.77 के हुने भयो? मिटर प्रति सेकेन्ड स्क्वायर। त्यसैले हामीले के कुरा लेख्न सक्यौँ भने हाम्रो पहिलो यहाँ जुन सोधाइ छ, मैले यहीँ आई र यहाँ आइआई भनेर लेख्नुभयो भने पनि हुन्छ। मैले यहाँ लेखेँ स्याउको पृथ्वीतिर गुरुत्व प्रवेग कति हुने रहेछ, त्यसकारण स्याउको पृथ्वीतिर गुरुत्व प्रवेग यो हुन्छ। त्यसकारण स्याउको पृथ्वीतिर गुरुत्व प्रवेग जी बराबर 9.77 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। ल, यति कुरा हामीले लेख्न सक्यौँ। अब फेरि पृथ्वीको पिण्ड आइआईमा पृथ्वीको पिण्ड हामीलाई माथि नै दिएको छ, त्यही पनि यहाँ मैले दोहोऱ्याएर लेखेको हुँ। बराबर कति भनेको छ? 6 इन्टु 10 का पावर 24 केजी। सायद यही नै जस्तो लाग्छ। यहाँ हामीले हेरौँ एकपटक, 6 इन्टु 10 का पावर 24। अब यति दिएको छ। अनि त्यसपछि बल एफ बराबर त्यही नै हो, कति दिएको छ? 1 पोइन्ट, हामीले कति निकाल्यौँ हिसाब गर्दाखेरि भन्दाखेरि 1.954 अर्थात् 1.954 न्युटन भयो। अब जी ड्यास बराबरबाट माथि जी लेखेको कारणले गर्दा यहाँ हामीले जी ड्यास लेख्यौँ है त। और यही हामीले हिसाब गरेर उत्तर निकाल्न सक्छौँ, धेरै तल पनि नजाउँ। और जी ड्यास बराबर कति हुने भयो? 1.954 डिभाइडेड बाई 6 इन्टु 10 का पावर 24 लेख्न सकियो। अब यति गरिसकेपछि तपाईहरूले जी ड्यासको भ्यालु कति आउँछ यहाँ क्यालकुलेट गरेर राख्नुहोस्। यति मिटर प्रति सेकेन्ड स्क्वायर हुने भयो है। देयरफर जी ड्यास बराबर यति हुने भयो। यस प्रकार तपाईले के गर्न सक्नुहुन्छ, यहाँ तपाईले यस प्रकार रिजल्ट भनेर लेख्न सक्नुहुन्छ। यस्तै गरेर स्याउको पृथ्वीतिर गुरुत्व प्रवेग जी बराबर हामीले निकाल्यौँ, पृथ्वीको स्याउतिर गुरुत्व प्रवेग कति हुन्छ त्यो तपाईले यो क्यालकुलेट गरेर लेख्नुहोला। यो काम मैले तपाईलाई छोडेँ, किनभने यस्ता कामहरू मैले छोड्दै जानेछु, किनकि सबै हामीले क्यालकुलेटर प्रयोग गर्दै जाँदाखेरि हाम्रो टाइम धेरै नै किल हुन्छ। बुझ्नुहुन्छ, यो अलि बुझ्नुपर्ने हिसाब छ। यो जति हाम्रो अघिल्लो हिसाब थियो त्योभन्दा यो अलि बुझ्नुपर्ने, अलिकति ध्यान दिनुपर्ने कुरा हो, किनभने सबै अवस्थामा यो पहिलो त हामीले जी मात्रै निकाल्न भनेको भए झुक्किन्थेनौँ, जीको भ्यालु निकाल्नुहोस् भनेको भए। यहाँ जी ड्यास अर्थात् पृथ्वीको स्याउतिर, यो तपाईँले एकपटक बुझ्नुहोस् है, यो चाहिँ मैले चित्रमा भनेको कुरा, पृथ्वीले ताने पनि स्याउले पनि केही बल लगाएर तानेको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। त्यो निकै कम हुन्छ, त्यो निकै कम हुन्छ। अब त्यसैले गर्दा यहाँ किनकि यसको यो जुन स्याउको गुरुत्व प्रवेग छ यो धेरै कम आउँछ, लगभग 10 को पावर -25 जतिमा आउने भयो। त्यसैले गर्दा अब त्यो धेरै कम हुने भयो, त्यो कुरालाई ध्यान दिनु होला। ओके, अब यससँगै हामीले प्रश्न नम्बर 2 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ एउटा उल्का पृथ्वीतिर खसिरहेको छ। यदि पृथ्वीको पिण्ड र अर्धव्यास क्रमशः यति र यति भए पृथ्वीको सतहबाट कति उचाइमा उल्काको गुरुत्व प्रवेग 4 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेको छ। अब भने मैले केही छिटो यो हिसाबहरू गर्दैछु। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने पृथ्वीको पिण्ड क्यापिटल एम बराबर पृथ्वीको अर्धव्यास क्यापिटल आर बराबर, यो दुईटा भ्यालु तपाईले प्रश्नमा दिएको छ, प्रश्नबाट भनेर लेख्नुहोस्। यो कुरा लेख्न तपाईले सक्नुहुन्छ। अब यहाँ हामीलाई दिएको छ उल्काको गुरुत्व प्रवेग भनेको छ, गुरुत्व प्रवेग जी बराबर हामीले यहाँ लेख्नु पर्यो गुरुत्व प्रवेग जी बराबर 4 मिटर प्रति सेकेन्ड स्क्वायर, यो हामीलाई दिएको छ। र कति उचाइमा भनेको छ, उचाइ एच बराबर वाट, यो कुरा हामीलाई सोधेको छ। अब हामीलाई के थाहा छ भने हामीलाई थाहा छ we know that G बराबर GM divided by R square हो।
तर यहाँ के भएन भने अब आर त पृथ्वीको सतह हो, यहाँ यो चाहिँ इम्प्लाइज के हुने भयो भने जी बराबर यसैबाट, यो तपाईँ लेखिरहनु पर्दैन है, यो मैले यहाँ तपाईँलाई बुझाउन मात्रै खोजिरहेको छु। तपाईँले सिधै जी बराबर GM divided by R plus H को होल स्क्वायर गर्न सक्नुहुन्छ। किनकि अहिलेसम्म हामीले जति पनि हिसाब गर्छौँ पृथ्वीको केन्द्रदेखि यो सतहसम्मको उचाइलाई हामीले मानेका छौँ, यो आर हो। अब कति उचाइमा भनेको छ, उल्का यहाँनिर छ भने तपाईँको यो यच हो भने यो यस चाहिँ थपिने भयो कि प्लस हुने भयो। जस्तो अघि मैले स्याउको उचाइ भनेको थिएँ, स्याउको रुख र पृथ्वीको सतह म त सतहमै हुन्छ, तर उल्का त्यस्तो हुँदैन, उल्का धेरै माथि हुन्छ। त्यसैले गर्दा हामीले यसलाई नेग्लेक्ट गर्न मिल्दैन। त्यस्तो अवस्थामा यसलाई हामीले यस प्रकार हिसाब गर्छौँ। यसरी हिसाब गर्दा अब फर्मुला तपाईँले यो निकाल्नुपर्ने टर्मलाई भनेको आर प्लस यचको होल स्क्वायर बराबर GM divided by जी र तपाईँले लेख्न सक्नुहुन्छ आर प्लस एच बराबर, यसलाई काटौँ, बराबर तपाईँले लेख्न सक्नुहुन्छ GM को तल जी लेखेर यसलाई चाहिँ अन्डर रुट गराउन सक्नुहुन्छ। यो फर्मुलामा तपाईँले हिसाब भनेको भ्यालुहरू राख्नुहोस्। भ्यालु राखिसकेपछि कति उत्तर आउँछ तल लेख्नुहोस्। भ्यालुसम्म राखेर हेरौँ क्यारे। अझ यसलाई तपाईँले यो आरलाई लगेर यता घटाउनु भए पनि हुन्छ। लगभग मोटामोटी तपाईँले हेऱ्यो भने यो आरको भ्यालु अथवा ओन्ली यच बराबर तपाईँले लेख्न सक्नुहुन्छ G capital M divided by G, यो त अन्डर रुटमा भइ नै हाल्यो, माइनस तपाईँको यो यता आर, यो रुटभित्र होइन त्यो बाहिर हो है। यो भ्यालु निकालिसकेपछि त्यसमा आरको भ्यालु घटाउनुहोस्, जति आउँछ त्यो यच हुन्छ। ओके, तपाईँले यसलाई भ्यालु राखेर तपाईँले रिजल्ट निकाल्नुहोस्। यचको भ्यालु मिटरमा हुन्छ, मिटर सहित एन्सर लेख्नुहोस् है त। पक्कै पनि बुझ्नुहुन्छ यो कसरी हामीले यो गऱ्यौँ भन्ने कुरा। मैले यहाँ गिभन यो दुईवटा छोडेँ, गुरुत्व प्रवेग हामीले लेख्यौँ, उचाइ लेख्यौँ र हाम्रो फर्मुला यो भए पनि हामीले यसलाई चाहिँ उचाइ दिएको अवस्थामा यस प्रकारले ट्रान्सफर गरेर लेख्न सक्छौँ। र यति लेखिसकेपछि तपाईँले यत्तिकै राखेर तपाईँले यो सूत्रमा खोलेर लेख्दै जान पनि सक्नुहुन्छ। तर मैले यहाँ के गरेँ भने दुवैतिर वर्ग गर्दा भनेर यो टर्म लेखेँ, यहाँ स्क्वायर छ। अब यता पनि हामीले के गर्नु पर्यो भन्दा यस्तो टर्महरूलाई हामीले जस्तो यक्स कुनै एउटा टर्मको पावर, जस्तो यक्सको पावर ए छ भने र बराबर यता वाइ छ भने यो ए को पावर यता हटाउनु पर्यो भने ओन्ली यक्स बराबर हामीले वाइ को पावर 1 बाई ए लेख्न सक्छौँ। यो लेख्ने हाम्रो टर्म हो। अब यस प्रकारले हामीले गर्न सक्छौँ। अब यिनी कुराहरू तपाईँले बुझ्नु पर्यो है त। त्यस्तै गरेर हामीले यहाँ गरेका हौँ। यो पनि घाताङ्कको कुरा यहाँ आउने भयो, त्यही अनुसार हामीले यस प्रकार लेख्न सक्यौँ। तपाईँले फर्मुला यो जुन मोडिफाई गरेको फर्मुला छ यसलाई बुझ्नुहोला। अब हेरौँ नेक्स्ट प्रश्न। प्रश्न 4 मा हामीलाई भनेको छ बृहस्पतिको पिण्ड र सूर्यको पिण्ड हामीलाई दिएको छ, पिण्ड बीचको गुरुत्वाकर्षण बल दिएको छ भने ती दुई बीचको दूरी निकाल्नुहोस् भनेको छ। हामीले यहाँ दिएको कुरा लेखौँ। प्रश्नबाट यो सबैभन्दा सजिलो मध्येको र सबैजसो विद्यार्थीले मिलाउने हिसाब हो, सजिलो छ यो। प्रश्नबाट भनेर लेखेँ मैले यहाँ बृहस्पतिको पिण्ड भनेको छ। बृहस्पतिको पिण्ड M1 बराबर 1.9 इन्टु 10 को पावर 30 केजी। सूर्यको पिण्ड M2 बराबर कति 2 इन्टु 10 को पावर 30 केजी। ती पिण्ड बीचको गुरुत्वाकर्षण बल भनेको छ। भनेपछि सूर्य र बृहस्पति र सूर्यको बीचको गुरुत्वाकर्षण बल F बराबर हामीलाई दिएको छ 4.3 इन्टु 10 को पावर 29 न्युटन। बृहस्पति पति र सूर्य बीचको दूरी d बराबर वाट? हामीलाई थाहा छ, we have के लेख्न सक्छौँ भन्दा F बराबर G, M1 M2 divided by D square, where G बराबर तपाईले अघि नै अब जानिसक्नु भएको छ यी कुराहरू, त्यो तपाईले यहाँ लेखिरहनुपर्छ। और तपाईले d square बराबर लेख्न सक्नुहुन्छ, d square बराबर G M1 M2 divided by F, और d बराबर G M1 M2 divided by F को होल अन्डर रुट। अब तपाईले भ्यालु पुट गर्नुहोस्, यहाँ भ्यालु पुट गरिसकेपछि जति आउँछ त्यो मिटरमा एन्सर हुने भयो है त। किनकि हामीलाई सबै भ्यालु अब थाहा भइसकेको छ। यी सबै भ्यालु थाहा भइसकेपछि अब हामीले घाताङ्कका रुल्सहरू पनि जानेका छौँ, त्यसैले यी हिसाब सजिलैसँग गर्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परेमा लाइक गर्नुहोस्, कुनै पनि कुरा बुझ्नु भएन भने सोध्नको लागि कमेन्ट गर्नुहोस्। तपाईँले सोधेका प्रश्नहरूको जवाफ सकेसम्म मैले दिनेछु। र तपाईहरू कुनै पनि कुराहरू कन्फ्युजन भयो भने आफ्नो शिक्षकसँग पनि छलफल गर्ने गर्नुहोस्, किनकि जति हामीले छलफल गर्छौँ, जति हामी बोल्छौँ, जति कुरा जान्न खोज्छौँ, त्यति नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ है त। यो हिसाब तपाईले बुझ्नु भएन, हिसाब राख्न सक्नु भएन, क्यालकुलेट कसरी गर्ने, क्यालकुलेटरको प्रयोग कसरी गर्ने भन्ने जस्ता कुराहरूमा जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला, मैले त्यसमा पनि एउटा भिडियो बनाएर तपाईहरूलाई हेल्प गर्ने कोसिस गर्नेछु। ओके, पक्कै पनि अब यो सक्नुहुन्छ, किनकि यो धेरै सरल हो। हामीले साइन्टिफिक क्यालकुलेटर प्रयोग गरिसकेपछि यसलाई सजिलैसँग हिसाब गरेर निकाल्न सक्छौँ। अब जाउँ प्रश्न 5मा। प्रश्न 5मा हामीलाई भनेको छ, कुनै दुई वस्तुलाई 2.5 इन्टु 10 का पावर 4 किलोमिटर टाढा राख्दा 580 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भने गुरुत्वाकर्षण बल पहिले भन्दा आधा उत्पन्न गर्न कति दूरीमा राख्नु पर्ला? अब यहाँ हामी लेखौँ प्रश्न अनुसार यहाँ सोलुसन भनेर पनि लेखौँ। प्रश्न अनुसारमा पहिलेको बल F1 बराबर 580 न्युटन यहाँ हामीलाई दिएको छ। पछि को बल F2 बराबर अब आधा बनाउनको लागि भनेको छ, भनेपछि आधा बनाउने भनेपछि कति हुने भयो? 580 डिभाइडेड बाई 2 न्युटन भनेको कति हुने भयो त भन्दा 2ले 5लाई भनेपछि 2 हुने भयो, 18लाई 9 हुने भयो, 0 को 0 हुने भयो भने 290 न्युटन आउने भयो। अब यहाँ दूरी पनि दिएको छ, कुनै वस्तुलाई यति किलोमिटर टाढा राख्दा भनेको छ, भनेपछि दूरी D1 बराबर 2.5 इन्टु 10 को पावर 4 किलोमिटर बराबर किलोमिटरमा दिएको छ भने त्यस्तो अवस्थामा हामीले मिटरमा लैजानु पर्ने हुन्छ। मिटरमा लैजाँदा हजारले गुणान गरिन्छ। त्यो भनेको 2.5 इन्टु 10 को पावर 4 इन्टु 1000 भयो, 1000 भयो भनेपछि बराबर हामीले लेख्न सक्छौँ यो भनेको अर्थात् D1 which implies D1 बराबर के भयो त 2.5 इन्टु 10 को पावर 7, किनकि 4 छ यहाँ 3 हुने भयो है, त्यसले गर्दा 7 हुने भयो। 7 के भयो त भन्दा मिटर हुने भयो। अब हामीलाई प्रश्नले के भनेको छ, आधा उत्पन्न गर्न कति दूरीमा राख्नु पर्ला भनेको छ। दूरी D2 बराबर वाट. यति कुरा हामीले लेख्न सक्यौँ। अब हामीले हिसाब कसरी गर्ने त भन्दा हामीलाई के थाहा छ भने बल F1 बराबर G M1 M2 divided by D1 को स्क्वायर है। यसलाई तपाईहरुले बुझ्नुहोस्, यो सूत्र बुझ्ने। अब यो किन यसरी हामीले बुझ्न जरुरी छ भने यो मैले किन फर्मुला लेखिरहेको छु भने यहाँ पिण्डको बारेमा केही पनि भनेको छैन। पिण्डहरू M1 र M2 को भ्यालु परिवर्तन भएको छैन है। यहाँ परिवर्तन गर्दा के हुन्छ भनेर सोधेको छैन, हामीलाई परिवर्तन गर्नको लागि यो कुराहरू सोधेको छैन। त्यसैले गर्दा हामीले यसको बारेमा केही पनि कुरा गर्नु परेन। M1 M2 लेख्दा झुक्किनुहुन्छ भने यसलाई मैले यसरी लेखिदिन्छु है त। मात्रै मैले M र भनेको स्मल m र क्यापिटल M मात्रै लेखौँ अथवा क्यापिटल M small m लेखौँ, तपाईँले जे लेख्नु भए पनि हुन्छ, तर यो पिण्डहरू तपाईँले त्यही मान्नु पर्यो है त। जसरी लेख्नुहोस्, लेख्दा सजिलो M1 M2 हुन्छ, किनभने कहिले क्यापिटल स्मल लेख्दाखेरि हामी झुक्किरहेका हुन्छौँ, त्यसैले गर्दा त्यो नगरेर यसरी लेख्न सक्यौँ। यो लेखिसकेपछि फेरि हामीले के लेख्न सक्छौँ भने यसलाई समीकरण 1 मान्यौँ भने र बल F2 बराबर हामीले लेख्न सक्छौँ, के लेख्न सक्छौँ, G M1 M2 divided by, किनकि G को भ्यालु पनि कन्स्टेन्ट हो, पिण्ड पनि परिवर्तन भएको भनेको छैन, दूरी मात्रै परिवर्तन हो, त्यसैले गर्दा D2 को स्क्वायर हामीले लेख्न सक्छौँ। यो भनेको दोस्रो समीकरण भयो। अब हामीले के गर्ने त भन्दा समीकरण 1 लाई समीकरण 2 ले भाग गर्दा भनेर लेख्ने, भनेपछि समीकरण 1 लाई समीकरण 2 ले भाग गर्दा है त। अब भाग गर्दा के हुन्छ भने F1 divided by F2 बराबर G M1 M2 divided by D1 को स्क्वायर होल डिभाइडेड बाई, यहाँ मैले लेख्दा यो बराबर यता लेखेँ, यो अलि बिचमा लेखौँ, बराबर हाम्रो आउने भयो भ्यालु कति आउने भयो भन्दा G M1 M2 divided by D2 को स्क्वायर आउने भयो है त। अब यसलाई तपाईँले लेख्दा कसरी लेख्न सक्नुहुन्छ भने तलको माथि बनाएर लेख्न सक्नुहुन्छ, त्यो भनेको G M1 M2 divided by D1 को स्क्वायर इन्टु तलको माथि जान्छ भनेपछि D2 को square divided by G M1 M2 हुने भयो। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने यो त काटिने भयो भनेपछि G M1 M2 G M1 M2 काटिने भयो, त्यसैले गर्दा which implies F1 divided by F2 बराबर D2 को स्क्वायर डिभाइडेड बाई D1 को स्क्वायर हुने भयो, which is के भयो त भन्दा फाइनल फर्मुला भयो। यही फर्मुलामा राखेर हामीले के गर्न सक्छौँ भन्दा यो हिसाबलाई सल्भ गर्न सक्छौँ। तपाईँले यस्तो खालको हिसाबमा पहिले नै फर्मुला यो जुन मैले लेखेँ यो फर्मुला तपाईँले जान्नुभएको छ भने अथवा यो फर्मुला तपाईँले जान्नुभयो भने सिधै यो फर्मुला राखेर हिसाब गर्नुहोस्। जान्नु भएन भने निकाल्ने तरिका मैले यहाँ सिकाएँ, यस प्रकारले हामीले लेखेको। यहाँ पिण्ड परिवर्तन हुँदैन, त्यसैले पिण्ड परिवर्तन गरेनौँ हामीले, यो टोटल टर्म नै परिवर्तन हुँदैन कि, त्यस प्रकार हामीले लेखेको हो। यो कुरालाई हामीले जान्यौँ। अब हामी यसमा भ्यालुहरू पुट गरेर हामीले फाइनल रिजल्ट निकाल्न सक्छौँ है त। यो कुरा हामीले ध्यान दिनु पर्यो। अब भने हामी नेक्स्ट हिसाबमा जान्छौँ। अब यो त तपाईँले सक्नुहुन्छ किनकि F1 दिएको छ, F2 दिएको छ, त्यसपछि गएर D1 हामीसँग छ, अब D2 हामीले हिसाब गर्नुपर्ने हुन्छ है त। यसको लागि फर्मुला अझ एक स्टेप तपाईँले लेख्दा यसरी लेख्न सक्नुहुन्छ, त्यो भनेको D2 को स्क्वायर बराबर F1 into D1 को स्क्वायर डिभाइडेड बाई F2 भनेर अझ मोडिफाई गरेर सक्नुहुन्छ। अब यहाँ सबै भ्यालुहरू दिएको छ, त्यो भ्यालुहरू राखेर तपाईँले उत्तर निकाल्न सक्नुहुन्छ। D भनेको कारणले गर्दा त्यो मिटरमा उत्तर आउने भयो है त। यस प्रकारले तपाईँले सल्भ गर्नुहोला। कुनै पनि कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। प्रश्न नम्बर 6 मा भनेको छ, एउटा ढुङ्गा 72 मिटर अग्लो टावरबाट स्वतन्त्र रूपमा तल खसाल्दा 6 सेकेन्ड पछि जमिनमा पुग्दछ भने उक्त ढुङ्गाको गुरुत्व प्रवेग कति होला, कुन अवस्थामा गुरुत्व प्रवेग जीको मान 0 हुन्छ भनेको छ। यहाँ हामीले यो पछिल्लो त यो थ्योरिटिकल कुरा भयो, जीको मान कुन अवस्थामा 0 हुन्छ भनेको छ। कुनै पनि वस्तुलाई हामीले पृथ्वीको केन्द्रमा अथवा कुनै पनि ग्रहको केन्द्रमा लग्यौँ भने त्यहाँ गुरुत्व प्रवेग जीको मान 0 हुन्छ भनेर मानिन्छ। अब हामीले यहाँ यति कुरा लेखिसकेपछि अब के कुरा बुझौँ त भन्दा अब हामीले यहाँ सोलुसनमा लेखौँ। सोलुसनमा हामीले लेख्न सक्छौँ कि दिएको अथवा प्रश्नबाट केही कुरा लेख्नुहोस्। लेखिसकेपछि दिएको उचाइ उचाइ यच बराबर 72 मिटर छ। तल खसाल्दा 6 सेकेन्डपछि भनेको छ। समय टी बराबर 6 सेकेन्ड र पुग्छ भने ढुङ्गाको गुरुत्व प्रवेग कति हुन्छ भनेको छ। गुरुत्व प्रवेग, ढुङ्गाको गुरुत्व प्रवेग जी बराबर वाट. अब यति कुरा हामीले गिभन लेखिसकेपछि हामीले के कुरा बुझ्न जरुरी छ भने फर्मुलामा जाउँ। फर्मुला भनेको एउटा फर्मुला तपाईहरुले कक्षा 9 मा पनि पढ्नु भएको छ अथवा हामीले विभिन्न समयमा प्रयोग गरेको फर्मुला हो। यस बराबर UT plus half AT square. यो फर्मुला सामान्यतया हामीले घर्षण विरुद्धको कार्यमा लिन्छौँ है, अथवा यहाँ कुनै पनि वस्तु यसरी हिँडिरहेको छ, होरिजेन्टल प्लेनमा हिँडिरहेको छ भने यो अवस्थामा हामीले लिने भयौँ। यही कुरा हामीले के कुरा बुझ्नु पर्यो भने मैले यसलाई रिमुभ गर्छु। यही फर्मुलामा यदि कुनै पनि वस्तु जस्तो माथिबाट खस्दैछ भनेको यो पृथ्वी भयो, पृथ्वीमा यहाँबाट कुनै पनि वस्तु तलतिर खस्दैछ भने यतिखेर यो गुरुत्व प्रवेग भनेको ए बराबर के हुन्छ भन्दा जी हुन्छ। र अर्को कुरा भनेको यस बराबर के हुन्छ भन्दा यच हुन्छ। त्यसैले गर्दा हामीले एउटा फर्मुला लेख्न सक्छौँ कि मैले यसलाई मेटेँ। फर्मुला अघिको थियो, हामीसँग अघिको फर्मुला के थियो, यस बराबर UT plus half AT स्क्वायरलाई हामीले के लेख्न सक्छौँ, which implies H बराबर UT को ठाउँमा UT नै हुने भयो प्लस 1/2 GT square हुने भयो है। किनभने ए भनेको मैले अघि नै भनिसकेँ, S implies H, A implies G. त्यसैले गर्दा हामीले यो कुरा लेख्न सक्छौँ। यो कुरा तपाईहरुले सम्झनु होला कसरी भयो भन्ने कुराको लागि मैले यो लेखेको हुँ। तर तपाईँ लेख्दा भने मात्रै we know that हामीलाई थाहा छ h बराबर UT plus half GT square where u बराबर 0। हामीले बुझ्नु पर्यो किनभने यहाँ इनिसियल भ्यालोसिटी के छ भन्दा रेस्टबाट स्टार्ट भएको छ। त्यसैले गर्दा कुनै पनि वस्तु स्थिर अवस्थाबाट हिँड्न सुरु गरेको भने कुनै पनि वस्तु, जस्तो यहाँ वस्तुलाई हामीले के गरेका छौँ, अग्लो टावरबाट स्वतन्त्र रूपमा खसाल्दा भनेको छ। खस्नुभन्दा अघि के थियो त भन्दा ढुङ्गा रेस्ट अवस्थामा थियो। जब यो यहाँबाट खस्न थाल्छ अनि मात्र यो गतिमा आउँछ। त्यसैले गर्दा हामीले यति कुरा यहाँ लेख्यौँ। यति लेखिसकेपछि which implies अथवा और हामीले लेख्न सक्छौँ यच बराबर 1/2 GT square, किनभने UT को ठाउँमा 0 राखेपछि हाम्रो फर्मुला यो आउने भयो। अब हामीले यो फर्मुला लेखिसकेपछि और गरौँ। औरमा हामीले निकाल्नुपर्ने के छ, जी छ। त्यसैले गर्दा यसलाई हामीले अझ गुणन गरौँ, 2h बराबर GT square अनि और GT square बराबर 2h, मैले यताउता बनाएँ, अनि और जी बराबर 2h divided by T square. अब त्यसैले हामीले लेख्न के सक्छौँ त भन्दा अब भ्यालुहरू पुट गरौँ। भ्यालुहरू putting the value on this formula we get G बराबर 2 भनेको 2 भयो इन्टु एच भनेको 72 मिटर भनेको छ, त्यसपछि टी स्क्वायर भनेको कति 6 को स्क्वायर भयो हो, बराबर हामीले लेख्न सक्यौँ 2 इन्टु 72 डिभाइडेड बाई 6 छक्का 36 भयो। अब हामीले यसलाई काट्न सक्यौँ, 36 दुना 72 भयो, त्यसैले गर्दा 2 दुना 4 भयो, 4 भयो। देयरफर जी बराबर 4 मिटर प्रति सेकेन्ड स्क्वायर एन्सर भयो। यस प्रकारले हामीले यो ढुङ्गाको गुरुत्व प्रवेग हिसाब गर्न सक्छौँ। पक्कै पनि बुझ्नुहुन्छ। यो कुरा मैले तपाईँलाई बुझाउनको लागि मात्रै भनेको हुँ, यो कुरा लेखिरहन जरुरी छैन। हामीले दिएको भनेर उचाइ, समय, गुरुत्व लेख्यौँ, त्यसपछि गुरुत्व प्रवेग सोध्यौँ। हामीलाई के थाहा छ भने h बराबर UT plus half GT square, यो फर्मुला हामीले सम्झाउनु पर्यो। वेयर you बराबर 0, किनभने कुनै पनि वस्तु रेस्ट अवस्थाबाट मोसनमा गएको छ भने त्यतिखेर युको भ्यालु 0 हुन्छ र कुनै पनि वस्तु रोकिएको छ भने भी बराबर भ्यालु 0 हुन्छ। यो कुरा हामीले जानेका छौँ, यही कुरा लेख्यौँ। h बराबर 1/2 GT स्क्वायर भयो। 2h मैले 2ले यता गुणन भयो, यसको मुनि 1 छ, तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। जस्तो यसको मुनि 1 छ भनेर बुझ्न सक्नुहुन्छ। 1ले यता गुणन गर्दा gt square नै हुने भयो, 2ले एचलाई गुणन गर्दाखेरि 2h भयो। 2h बराबर gt square भयो। तपाईँले बुझ्नुहुन्न भनेर मैले यसलाई यता यसलाई यता गरेँ। अझ तपाईँले बुझ्नुहुन्न भने दुवैतिर माइनस राखेर माइनस माइनस कट्न सक्नुहुन्छ, तर यतिसम्म चाहिँ 10 कक्षामा पुग्दा पक्कै पनि बुझ्नुभएको हुन्छ। र जी बराबर हाम्रो फाइनल फर्मुला यो आयो। यो फर्मुलामा हामीले भ्यालु पुट गऱ्यौँ। भ्यालु पुट गरिसकेपछि हाम्रो रिजल्ट यस प्रकारले आयो। पक्कै पनि तपाईँले बुझ्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा हामीलाई भनेको छ एउटा ढुङ्गालाई 20 मिटर उचाइबाट खसाल्दा पृथ्वीको सतहमा आइपुग्न कति समय लाग्छ र 3 सेकेन्ड पछि यसको प्रवेग कति होला भनेको छ। हामीलाई जी को भ्यालु दिएको छ। अब यहाँ हामीले सोलुसनमा लेखौँ दिएको अथवा प्रश्नबाट हामीले लेख्न सक्छौँ उचाइ h बराबर 20 मिटर। अनि त्यसपछि भनेको छ प्रवेग अथवा गुरुत्व प्रवेग g बराबर 10 मिटर प्रति सेकेन्ड स्क्वायर भयो। ओके, अब यहाँ हाम्रा यो चाहिँ दोस्रो कन्डिसन हो है, यो चाहिँ हाम्रो थ्योरिटिकल कुरा हो। आइपुग्न कति समय लाग्छ, 3 सेकेन्ड पछि यसको प्रवेग कति होला भनेको छ। अनि यहाँ हामीले सोध्नु पर्यो समय t बराबर वाट र 3 सेकेन्ड पछि को प्रवेग, 3 सेकेन्ड पछिको प्रवेग g dash बराबर वाट. मैले यसरी लेखेँ। यो खासै यहाँ यो नलेखेर पनि तपाईहरुले के कुरा बुझ्नुहोस् भने यो नलेखे पनि हुन्छ। अन्तिममा एउटा स्टेप हामीले लेख्नेछौँ, त्यो स्टेप लेखिसकेपछि यो कुरा फाइनल हुनेछ। तर पनि यहाँ मैले यो कुरा लेखेँ, यसरी नै लेख्नुभयो भने पनि ठिक छ। अब हामीले के गरौँ भने यसमा चाहिँ भ्यालुहरू पुट गरेर हेरौँ। सबभन्दा पहिले फर्मुला लेख्नु पर्यो। We know that हामीलाई थाहा छ h बराबर ut plus half gt square where u बराबर 0। त्यसैले गर्दा और h बराबर ut भनेको 0 प्लस यति हुने भयो, त्यो भनेको 1/2 gt square भयो। अब हामी अहिलेको जस्तै फर्मुला चेन्ज गरौँ और 2h बराबर gt square और 2h divided by g बराबर t square. यसपछि हामीले लेख्न सक्छौँ और t square बराबर मैले यताउता गरेँ 2h divided by g दुवैतिर वर्ग गर्दा और t बराबर हामी लेख्न सक्छौँ 2h divided by g को होल अन्डर रुट। यति कुरा हामीले लेख्न सक्यौँ। यति लेखिसकेपछि अब हामीले यहाँ हिसाब गरौँ। हिसाब गरेर हेरौँ। हिसाब गर्नको लागि यसमा हामीले भ्यालुहरू पुट गर्नु पर्यो। और t बराबर हामीले लेख्न सक्छौँ 2 इन्टु h भनेको 20 मिटर भनेको छ डिभाइडेड बाई g भनेको 10 दिएको छ, यसको अन्डर रुट भयो बराबर 10ले 20लाई दुई पटक जाने भयो, 2 दुना 4 हुने भयो, रुट 4 भयो बराबर हाम्रो 2 सेकेन्ड आउने भयो। त्यसकारण t बराबर हाम्रो भ्यालु यो हुने भयो, 2 सेकेन्ड भयो। यही नै एन्सर भयो एउटा। हामीले कति समय लाग्छ भनेको छ, जम्मा जम्मी 20 मिटरको उचाइ अथवा यो हामीले यहाँनिर बुझ्नुहोस् कि यो ढुङ्गो यहाँनिर छ, पृथ्वीको सतह यहाँनिर छ ल मानौँ भने अब यो जम्मा जम्मी उचाइ भनेको कति छ भन्दा 20 मिटर छ। 20 मिटर पार गर्नको लागि 2 सेकेन्ड लाग्छ। अब 2 सेकेन्डमा यो पृथ्वीको सतहमा आयो भनेपछि 3 सेकेन्डमा प्रवेग कति होला? स्थिर अवस्थामा रहने जब सतहमा आउँछ, सतहमा आइसकेपछि त यो त त्यहाँ स्थिर अवस्थामा रहन्छ। स्थिर अवस्थामा रहने भएकोले 3 सेकेन्ड पछिको प्रवेग जी ड्यास 0 हुन्छ। बुझ्नुभयो? एकपटक फेरि म भन्छु, यो 20 मिटर अग्लो ठाउँबाट खसिएको ढुङ्गो सतहमा आउन 2 सेकेन्ड लाग्छ। जम्मा 2 सेकेन्डमा ढुङ्गा के भयो त सतहमा आयो। सतहमा आइसकेपछि ढुङ्गा अडिन्छ। 3 सेकेन्ड पछिको प्रवेग सोधेको छ। 3 सेकेन्ड पछिको प्रवेग ढुङ्गा स्थिर अवस्थामा रहने भएकोले के हुन्छ त 0 हुन्छ। तपाईले यहाँ लेख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा 2 सेकेन्डमा जमिनमा आइपुग्छ। जमिनमा ढुङ्गा आएपछि यो स्थिर अवस्थामा आउँछ। त्यसैले 3 सेकेन्ड पछि उक्त ढुङ्गाको प्रवेग जी ड्यास बराबर 0 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। पक्कै पनि बुझ्नुभयो। मैले तपाईँले बुझ्नको लागि यति कुरा लेखेको, तपाईँले केही पनि लेख्नु पर्दैन। 3 सेकेन्ड पछि उक्त ढुङ्गाको प्रवेग जी ड्यास बराबर 0 मिटर प्रति सेकेन्ड हुन्छ, किनभने 3 सेकेन्ड पछि उक्त ढुङ्गा स्थिर अवस्थामा आउँछ, अर्थात् जमिनको सतहमा आउँछ। पक्कै पनि तपाईँहरूले यी हिसाबहरू बुझ्नुभयो भन्ने विश्वास छ। यी सातवटा हिसाबहरू गरिसकेपछि लगभग मोटामोटी हामीले विभिन्न फर्मुलाहरू जुन बल पाठसँग सम्बन्धित छन् यिनीहरूको प्रयोग हामीले गरेका छौँ। कुनै पनि कुराहरू, कुनै पनि नयाँ खालको हिसाबहरू छन् भने मलाई सोध्नुहोला, तिनीहरूको मैले छुट्टै भिडियो बनाउला। अहिले पनि हामीले यो सातवटा हिसाबहरू कम्प्लिटली सल्भ गरिसकेपछि आजको क्लासलाई यहीँ अन्त्य गर्छौँ। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, तपाईका साथीहरूलाई पनि शिवदीप स्किल एजुकेसनको बारेमा बताउनुहोस्, ताकि उनीहरूले पनि नजिकिँदै गरेको यस ई परीक्षामा आफ्नो लागि केही कुराहरू यहाँबाट सिक्न पाउन्। तपाईहरुलाई हरपल सहयोग गर्ने म कोसिस गर्नेछु। त्यसैले गर्दा तपाईहरु यो च्यानलसँग जोडिँदै गर्नुहोला। तपाईको दिन शुभ रहोस्, परीक्षा राम्रो होस्, शुभकामना सहित यो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।